स्काउटको जग्गा खाने ऊर्जा मन्त्री खड्का, सूर्य बस्ने जिम्मा लिन्छ त्यसको काला चर्का।
कुलमान घिसिङ पुनर्बहाली गर। कुलमान घिसिङलाई हटाउन पाइँदैन। नेपाली नागरिक बेच्न पाइँदैन। नेपाली नागरिक बेच्न पाइँदैन। दुई तिहाईको दम्बले, दुई तिहाईको दम्बले कुलमान हराएर बिजुली बल्दैन। भ्रष्टाचारी दलालको पाराले, भ्रष्टाचारी दलालको पाराले हामी फेरि अन्धकारमा बस्न चाहँदैनौँ। केपीको गलत निर्णय मान्दैनौँ। केपीको गलत निर्णय मान्दैनौँ। केपी तेरो पाराले उज्यालो नेपालको नायक कुलमान घिसिङ, उज्यालो नेपालको नायक कुलमान घिसिङ। केपी गठबन्धन सरकार मुर्दाबाद। केपी गठबन्धन सरकार मुर्दाबाद। ऊर्जा मन्त्री दीपक खड्का, ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद। टुकी सोलर चाहिँदैन। कुलमान घिसिङ हटाउन पाइँदैन। कुलमान घिसिङ हटाउन पाइँदैन। कुलमान।
घिसिङ पुनर्नियुक्ति गर, कुलमान घिसिङ पुनर्नियुक्ति गर, कुलमान घिसिङलाई हटाउन पाइँदैन। विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, विभिन्न नेपाललाई माया गर्ने जो जति आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ सबैजना जोडिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै राम्रो काम गर्ने मान्छेलाई हाम्रो देशमा ठाउँ छैन, किनभने भ्रष्टाचारमा फैलिएको छ हाम्रो देश। भ्रष्ट दलालले फसाइसकेका छन् हाम्रो देश। त्यसैले गर्दाखेरि तपाईँ हामी सबैजना मिलेर भ्रष्ट दलालहरूलाई खेद्ने दिन आइसकेको छ। किनभने गठबन्धन गरी गरी मिली मिली खाइरहेको छ। सिङ्गल सिङ्गल लडेर हेर न, के गठबन्धन गरी गरी मिली मिली खान्छौ। राम्रो मान्छेलाई काम गर्नु देऊ, गर्ने मान्छे गर्छु भन्ने मान्छेलाई गर्नु देऊ, होइन भने कुर्सी छाडेर हिँड। ढल्न आँटेको बुढापाकाहरूले कुर्सी ओगटेर हुँदैन। अहिलेको युवा पुस्ता जाग्नुपर्छ। त्यसैले गर्दाखेरि तपाईँ हामी सबै आम नेपाली 77वटा जिल्लाबाट कुलमान घिसिङको लागि आवाज उठाउनुपर्छ। त्यसैले गर्दा आज हाम्रो सुरुवाती दिन मात्र हो, हाम्रो निरन्तर र्याली र आमसभा रहनेछ। र यसरी नै हामीले आफ्नो ठाउँबाट आफूले चाहेको र आफूलाई आवश्यक र हाम्रो देशलाई आवश्यक राम्रो बनाइराखिदिनु हुनको लागि स्वतन्त्र नागरिक समाज धरानका अग्रज सल्लाहकार चन्द्र राईज्यूलाई यहाँ अगाडि माइक हस्तान्तरण गर्दछु।
14 वर्षसम्म चाहिँ यो देशमा एउटा नाम लिउँ भने फेरि जातीय कुरा गरेर भन्ला, बाहुनहरूले कार्यकारी निर्देशक भएर चलाएका यो देशका कार्यकारी निर्देशकमा 114 वर्षमा 35 खरब घाटा भएका थिए। जब कुलमान घिसिङ जस्ता व्यक्तिहरू आइसकेपछि त्यो 35 खरबलाई उकासेर उहाँले 11 अर्ब मुनाफा गरेर विभिन्न खोला नालाहरूमा प्राइभेट सेक्टरहरूलाई सम्म मौका दिएर आज अँध्यारो नेपाललाई उज्यालो नेपालको आशा किरण जगाउने एउटा व्यक्ति हुनुहुन्थ्यो। एउटा यो देशका आदिवासी तथा मङ्गोल जिनका एउटा तामाङको छोरो, त्यस्ता व्यक्ति आज इतिहासमा उहाँले स्थापित गरिसक्नु भएको छ। हामीले उहाँलाई सम्मान र नमन गर्न पनि हामी चाहन्छौँ। यस्ता व्यक्ति इतिहासमा भोलि पाइन्छ कि पाइँदैन, हिजो त थिएन नै, आज पाएका छौँ। त्यस्ता व्यक्तिलाई आजका भ्रष्टाचारी यी गठबन्धन सरकारले बार बार 5 पल्टसम्म स्पष्टीकरण लिएर काम गर्न नदिएर असहयोग गरेको कारणले आज छैटौँ पल्टमा हिजो सोमबार उहाँलाई बर्खास्त गरिएको छ। यो गम्भीर आपत्ति आज हामी नेपालीहरूको गम्भीर आपत्ति छ। त्यसमा म के भन्न चाहन्छु फेरि भने, आम सात प्रदेशका मेची महाकालीका युवा जस्ताहरू, आदरणीय भाइहरू बहिनीहरू, अब जाग्नुहोस् तपाईँहरू। आज दलीय व्यवस्थाले आज यो गति बनायो देश। अब दल होइन, हामी यो देशमा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री वा त राष्ट्रपति जे बनाएर अब हामीले दल खारिज गरेर अब हामी कार्यकारी प्रत्यक्षको प्रणालीमा जानुपर्छ गणतन्त्र सहितको। भन्न चाहन्छु यहाँहरूलाई, यहाँ नाता गोता नियुक्ति गर्ने आफ्ना आफन्तजनहरू र कमाउने बनाए राजनीतिमा यिनीहरूले आफू कहीँ नजाने यही देशमा बसेर अनि हामीले उहाँहरूलाई अब्बल व्यक्ति पनि मान्यौँ। अब हामी यिनीहरूलाई ढुङ्गा हान्ने कि नहान्ने? यिनीहरूलाई के हामी अब नमस्कार गर्छौँ आउँदा हाम्रो गाउँ ठाउँमा? त्यसैले गर्दाखेरि हिजो कुलमान घिसिङलाई जब नियुक्ति गरिएको थियो केपी शर्मा ओलीको समय कार्यकालमा उहाँकै आफ्ना साला राधिका शाक्यका भाइ हितेन्द्र देव शाक्यलाई तब हुँदाहुँदै हटाइएर उहाँलाई कुलमानलाई हटाइएर नियुक्ति गरिएको थियो। त्यो 11 अर्ब पैसा फेरि 8 महिनामा कुलमान घिसिङ पुनर्बहाली भएको लगानी 2 अर्ब जति 3 अर्ब खाइसकेका थिए यिनीहरूले। आज यो भ्रष्ट दलाल यो ऊर्जा मन्त्री दीपक खड्काले कुलमानले उसका भ्रष्टाचारी कुराहरू नमानेको कारणले बार बार उहाँलाई काम गर्न असहज बनाए। र यो देशमा तपाईँ हामी जस्तो साधारण व्यक्ति, एउटा भुइँ मान्छेले हाम्रो घरमा 2 देखि 3 महिना पुरा भयो हामीले बिल तिरेनौँ भने हाम्रो घरमा आएर डाइरेक्ट विद्युत प्राधिकरणले आएर हाम्रा बत्ती काट्ने प्रचलन र कानुन बनाएका छन् भने आज इतिहासमा केपी शर्मा ओली जस्ता प्रधानमन्त्री आज पाएका छौँ। त्यस्ता ती उद्योगपतिहरूको एउटा माफिया केपी शर्मा ओली जस्ता व्यक्तिले ऊर्जा मन्त्रीले त्यो हाम्रो राष्ट्रको साझा सम्पत्ति 22 अरब उठाउनु बकैतालाई नउठा बत्ती जोड भनेर बार बार भनिरहँदाखेरि उहाँले मान्नु भएन। किन त नमानेको? हाम्रो साझा सम्पत्ति हो, त्यो सम्पत्ति उठाएर नै हाम्रो देश चल्ने हो, उद्योग बढाउने हो, हामीले बिजुलीको ट्रान्सफर लाइनहरू विस्तार गर्ने हो र बिजुली उत्पादन गर्ने हो भनेर बार बार उहाँले यस्ता देशभक्त कुलमान घिसिङ जस्ता व्यक्तिलाई आज हटाएर हामीलाई विडम्बना, ठुलो नेपालको इतिहासमा भुल गरेका यी भ्रष्टाचारी सरकारलाई हामी के भन्न चाहन्छौँ? र त्यसैले गर्दाखेरि हाम्रो आज सुनसरीको धरानबाट हामी धरानवासीहरूले, हामी आम नागरिकले हाम्रो घोर भर्सना पनि भन्न चाहन्छौँ। किनभने हाम्रो आपत्ति छ र कुलमान घिसिङलाई बिना स्वार्थ पुनर्बहाली होस् र गर सरकार केपी शर्मा ओली र दीपक खड्का ऊर्जा मन्त्री, अब तिमीहरूको नभए यो उपाय छैन, तिमीहरूलाई हामी अब घर घर गएर थुतेर तिमीहरूलाई लखेट्नेछौँ। त्यो दिन नआओस् भन्न चाहन्छु, त्यो दिन अब आउनेछ, ख्याल गर भनेर म आफ्ना भनाइहरू, किनकि सबैले बोल्नुपर्छ, म जस्तो वक्ताहरू धेरै हुनुहुन्छ यहाँ लाइनमा, त्यसले गर्दाखेरि मैले धेरै भन्न चाहिनँ। यति भयो भने राज्यका निकायले सुनेका छ भने या अन्दाज हो भने त भन्न के लागेर गइरह भने कान खोलेर सुनेर आँखा खोलेर हेर सरकार, कुलमान घिसिङको तुरन्त जस्ताको तस्तै पुनर्बहाली होस् भन्न चाहन्छु र यहाँहरू बिचबाट म अहिलेलाई केही छिनलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
इतिहासमै नालायक सरकार खड्गे ओलीले महावीर पुल भौतारिरहँदा देखेन। उसले देख्यो भने एउटा सच्चा इमान्दार काम गर्ने व्यक्ति कुलमान सिंह घिसिङलाई देखेछ र आज हटाएको विरोधमा म धरानसँग यो विरोध र्यालीमा बरक्षेत्र नगरपालिका कालाबन्जरबाट ऐक्यबद्धता जनाउन आइरहेको भुइँकवि सूर्य बस्नेतको स्वीकार्नुहोस्। जय श्रमदान। एउटा सानो कविता लिएर आएको छु। कविताको शीर्षक छ बाको सालो पालै पालो। सक्छौ भने केपी ओली गरिबीलाई हटाऊ, सक्छौ भने केपी ओली गरिबीलाई हटाऊ, उज्यालोको ज्योति किरण कुलमान नहटाऊ। 18 घन्टे अन्धकारलाई कुलमानले तोड्दे, धनाढ्यले चोर्ने विद्युत नतिर्ने सिस्टम फोर्दे, अरबौंको घाटा हुँदा झोले बन्थे हिरो, अरबौंको घाटा हुँदा झोले बन्थे हिरो, आधा खरब नाफा पार्दा कुलमान चाहिँ जिरो। सक्छौ भने केपी ओली गरिबीलाई हटाइदेऊ। काम गर्ने कुलमान फाल्ने, हसुरले हितमान पाल्ने, काम गर्ने कुलमान फाल्ने, हसुरले हितमान फाल्ने, अति गर्यो दीपक खड्का भ्रष्टाचारी कदम चाल्ने, स्काउटको जग्गा खाने, स्काउटको जग्गा खाने ऊर्जा मन्त्री खड्का सूर्य बसे जिम्मा लिन्छ त्यसको गाला चड्का। बाको बुद्धि गयो शुद्धि, बाको बुद्धि गयो सुती वरिपरि ससुराली, बाको बुद्धि गयो सुती वरिपरि ससुराली, आफ्नो सालो पालै पालो ल्याउँछन् कुलमान फाली। निर्गौला त गयो गयो आँखा ज्योति भाग्ला, निर्गौला त गयो गयो आँखा ज्योति भाग्ला, कुलमान काण्ड हल्का नल्याउ आर्य घाटमा लग्ला। सक्छौ भने केपी ओली हटाउ हितेन्द्र भोलि, फर्काउ कुलमान देऊ काम सच्याउ तिम्रो बोली, फर्काउ कुलमान देऊ काम सच्याउ तिम्रो बोली। धन्यवाद।
अनि यो ऊर्जा मन्त्रीलाई के हतार परेको थियो, को मर्नु आँटेको थियो कि के भएको थियो? अब अवकाश पाउन केही समय मात्रै त बाँकी थियो, कुलमान घिसिङले ठाउँ छोड्ने नै वाला थिए। यो केही महिनाको समयभित्र के वित्यास परेको थियो त्यति छिटो कुलमान घिसिङलाई हटाइहाल्नु पर्ने? कोही मरि त हालेका थिएन होला। अब थाइल्यान्ड जाने समाचार आइरहेछ केपी ओलीको, अब उतै मसाज ससाज गराएर तन्दुरुस्त भइबस्ने, उतै बसे हुन्छ, यता चाहिएको छैन। केपी ओली कसैलाई मन पर्दैन, हामीलाई मन पर्दैन, हामीलाई मन परेको कुलमान घिसिङ हो। कुलमान घिसिङ हामीलाई भइराख्नु पर्यो, रहिराख्नु पर्यो। हामीलाई मन नपर्ने तिमीहरू केपी ओली, शेरबहादुर देउवा, यो गगन थापा के गोहीको आँसु चुहाइरहेको, तिमीहरूका भाउजू आर्जु राणा, यो सबैजनाले चाहिँ कुलमान घिसिङलाई हटाउनका लागि भित्रैदेखि चलखेल गरिरहने, भित्रभित्रै जाल बुनिरहने, भित्र एउटा सहमति गर्ने र बाहिर आइसकेपछि के गरेको यस्तो सरकारले यस्तो गर्नु हुँदैन थियो, मान्छे भइरहेको थियो भनेर गोहीको आँसु चुहाउने। लाज लाग्दैन? लाज बिनाको नमस्कारहरू। तिमीहरूलाई यति पाप लाग्छ नि, तिमीहरूलाई यो देशको माटोले, यो देशको जनताले यति सराप्ने छ, तिमीहरूको तीन पुस्तालाई कहिले पनि माया गर्ने छैन। तिमीहरूलाई त कालो पिण्ड चढाउनु पर्छ। तिमीहरू त मरिसकेपछि पनि मृत आत्मालाई पनि चिरशान्तिको कामना गर्दैन होला, गाली नै मात्र दिन्छ होला। त्यति फ्रस्ट्रेट छौँ, हामीलाई चित्त दुखेको छ। जब कुलमान घिसिङलाई हटाइएको कुरा समाचार हामीले सामाजिक सञ्जालमा देख्दा मात्रै पनि यति आक्रोश उत्पन्न भयो, यति आक्रोश उत्पन्न भयो, त्यो आक्रोशको सीमा थिएन। त्यस कारणले गर्दाखेरि कुनै पनि सम्मान नभएको सम्माननीय प्रधानमन्त्रीज्यू के पदमा बसिरहेको, के कुर्सीमा बसिरहेको, न कसैले मन पराउँछ न कसैले चाहन्छ, जालझेल गरेको छ, घुमाएर ल्याएको छ, तीनजना मिलेर प्रधानमन्त्री भइरहेको छ। यो त भएन नि। तपाईहरूलाई मन नपर्ने हर्क साम्पाङ मन नपर्ने, बालेन शाह मन नपर्ने, गोपी हमाल मन नपर्ने, कुलमान घिसिङ मन नपर्ने, अनि त्यसपछि उनीहरूको पार्टीको कार्यकर्ताहरू पनि त जनप्रतिनिधि भएको छ धेरै स्थानीय तहमा, उनीहरू त मन नपरेको कुरो कहिले पनि देखिँदैन त। तिनीहरूका जनप्रतिनिधि चाहिँ के सुनले बनाएको, सुन पानीले नुहाएको खालको छ कि क्या हो? कहिले पनि बदमास काम गर्दै नगर्ने, देशको लागि मरिहत्या गरेर काम गर्ने जस्तो त्यो खालको व्यवहार गर्नु भएन नि। हाम्रो कुरो यति मात्रै हो कि हामीलाई अहिले देशको नेतृत्व गरिरहेको राजनीतिक दलका प्रमुख पार्टीहरू, त्यो पार्टीको प्रमुख नेताहरू, हाइलाइटमा आएको नेताहरू हामीलाई बित्तिकै मन पर्दैन, तिमीहरूको नाम लिइहाल्यो। अहिले 20 रुपियाँको मिनरल वाटरले गएर मुख कुल्ला गर्छु, मुख पनि शुद्ध बनाउँछु। त्यस कारणले गर्दा र गगन थापालाई गगन थापाकै शब्दमा श्री 5 महाराज 15-16 गगन थापा की जय, केपी ओली की जय, प्रचण्ड की जय, शेरबहादुर देउवा की जय, आर्जु राणा की जय भन्ने बाँचो, अरू मरो, यो हुन हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो चुनौती छ यो सबै नेतृत्वमा, अरू त्यो ऊर्जा मन्त्री सबैलाई एउटा पनि सम्मान छैन, एउटा पनि मन पर्दैन, ठाउँ छोडेर गए हुन्छ, पद छोडेर गए हुन्छ, कार्यकर्ता बदलेर कार्यकर्ता बढाएर आएको भोटले कतिन्जेल सत्ता टिकाउनु त्यो कति पनि समय रहँदैन। अलिकति देशमा अलिकति राष्ट्रभक्ति पनि राख्नुपर्छ। केपी ओली मात्रै बोलेको छैन, उनले चाहिँ इमान्दार बदमासीको काम पनि इमान्दार साथ गरे जस्तो देखिरहेछ। बदमास त सबैभन्दा धेरै उनै हुन्, अरूले चाहिँ बदमास गरेको छैन जस्तो देखिरहेछ भनेर बाहिर बाहिर गगन थापा, विश्वप्रकाश शर्मा बाहिर बाहिर यो बोलेर केही नापिनेवाला छैन। सबैभन्दा फन्टुस बदमास तपाईँहरू नै हो, तिमीहरू नै हो। हाम्रो आक्रोश यही हो, हामीलाई तपाईँहरू कोही पनि चाहिँदैन। हामीलाई कुलमान घिसिङ चाहिन्छ, हामीलाई बालेन शाह चाहिन्छ, हामीलाई हर्क साम्पाङ चाहिन्छ, हामीलाई गोपी हमाल चाहिन्छ, हामीलाई कुलमान घिसिङ चाहिन्छ। त्यस कारणले गर्दा उज्यालोका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर। यति भन्दै मेरो आक्रोश सहितको यो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।